100 दिन पुरा भएको छ। मुलुकको राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धमा व्यवस्था गर्नुपर्ने
सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवा गरेको अवस्था छ। सरकारको 100 दिन भएको दिनको पहिलो मन्त्री परिषदको बैठकले
सरकारले कार्यभार सम्हालेपछि आफ्ना विभिन्न आठवटा निर्वाचनको आवश्यक तयारी र व्यवस्थापन गरिरहेको छ। त्यसपछि भौगोलिक क्षेत्र लगायतका आधारमा प्राप्त
सरकारले सम्पादन गरेका कामहरूमध्ये सबैभन्दा बढी
हप्तामा परेको अविरल वर्षाका कारण मुलुकका विभिन्न भागमा उल्लेखनीय रहे। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी तथा कूटनैतिक सम्बन्ध विस्तारमा महत्त्वपूर्ण योगदान। संविधान कार्यान्वयन र सङ्क्रमणकालीन व्यवस्थापन, स्थानीय तहको दोस्रो चरणको निर्वाचन तोकिएकै मितिमा सम्पन्न गर्ने, 2074 साल माघ 7 गतेदेखि सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्ने, पुनर्निर्माण कार्यलाई प्रभावकारी र तीव्र बनाउने, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, आर्थिक समृद्धि, शान्ति सुरक्षाको प्रत्याभूति र दैनिक जीवनसँग सम्बन्धित आपूर्ति व्यवस्था सहजीकरण, शान्ति प्रक्रियालाई पूरा गर्ने। संविधानको क्रमिक कार्यान्वयन। स्थानीय तहको दोस्रो चरणको निर्वाचन सरकारले घोषणा गरी 2074 असार 14 गते निष्पक्ष र भयरहित वातावरणमा सफलतापूर्वक निर्वाचन सम्पन्न गरेको छ। संविधान संशोधन विधेयकलाई मतदानका लागि व्यवस्थापिका संसदमा प्रस्तुत गर्दै मधेस केन्द्रित सम्पूर्ण राजनीतिक दलहरूको सहभागिता सुनिश्चित गर्दै असोज 2 गते दोस्रो चरणको निर्वाचन गर्ने गरी मिति घोषणा एवं निर्वाचनका लागि महत्त्वपूर्ण तयारी पूरा गरेको छ। सरकारले सङ्घीय प्रतिनिधि सभा र प्रदेश सभा समयमै सम्पन्न गर्ने गरी आगामी मङ्सिर 10 र 21 गते दुई चरणमा एकसाथ निर्वाचन गर्ने मिति घोषणा गरेको छ। निर्वाचनको आवश्यक तयारी र व्यवस्थापन गरिरहेको छ। निर्वाचन क्षेत्र निर्धारण आयोगको गठन। तोकिएको मितिमा सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न गर्ने प्रयोजनार्थ सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री कमल नारायण दासको अध्यक्षतामा निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरी मूलत जनसङ्ख्या र त्यसपछि भौगोलिक क्षेत्र लगायतका आधारमा प्राप्त सिफारिस बमोजिम सङ्घको 165 र प्रदेशको 330 निर्वाचन क्षेत्र निर्धारण गर्ने कार्य पूरा गरेको छ। निमन्त्रणामा यही 74 भदौ 7 देखि 11 गतेसम्म नन्दबहादुर पुन चीन भ्रमणको निमन्त्रणामा चीनको निर्वाचनको आवश्यक तयारी र व्यवस्थापन गरिरहेको छ। त्यसपछि भौगोलिक क्षेत्र लगायतका आधारमा प्राप्त
सरकारले सम्पादन गरेका कामहरूमध्ये सबैभन्दा बढी।
हप्तामा परेको अविरल वर्षाका कारण मुलुकका विभिन्न सरकारले लामो समयसम्म मुलुकमा देखा परेको राजनीतिक अन्यलता र आम जनमानसमा रहेको निर्वाचन समयमै सम्पन्न हुने नहुने संशयलाई अन्त्य गर्दै सबैको सहभागितामा निर्वाचन सम्पन्न गर्ने वातावरण र आधार निर्माण गरेको छ। यसबाट मुलुकमा शान्ति, स्थायित्व र विकासको माध्यमबाट देशलाई समृद्धिको दिशामा उन्मुख गराउने विश्वासको वातावरण बन्दै गएको छ। सरकारको 100 दिनको समग्र उपलब्धि मूल्याङ्कन गर्दा कार्यभार सम्हालेकै दिन निर्धारित गरेका आफ्ना प्राथमिकताको सफल कार्यान्वयन हुँदै गएको, राजनैतिक दलहरूबीच सहमति र समन्वयको वातावरण सुनिश्चित हुँदै गएको, संविधान कार्यान्वयन र निर्वाचन समयमा सम्पन्न हुने सुनिश्चितता कायम भएको, आर्थिक परिसूचकहरू सकारात्मक रहेको, समाजका शान्ति, सुरक्षा र आपसी सद्भाव एवं सहिष्णुता वृद्धि हुँदै गएको, उच्च स्तरको भ्रमण र आपसी छलफलबाट छिमेकी मुलुकहरूसँगको कूटनैतिक सम्बन्ध सुदृढ बन्दै गएको, सेवा प्रवाहमा सुधार आएको, विकास निर्माणका कार्यहरू परिणाममुखी बन्दै गएको, सदाचार, पारदर्शिता, विधिको शासन प्रवर्धन हुँदै गई जवाबदेहिताको माध्यमबाट सुशासन सूचकहरू सकारात्मक बनाउन भइरहेको सरकारको प्रयासले सरकारप्रति जनताको विश्वास र भरोसा वृद्धि हुँदै गएबाट सरकारका 100 दिन उपलब्धिपूर्ण रहेका छन्। उल्लेखनीय रहे। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी तथा कूटनैतिक सम्बन्ध विस्तारमा महत्त्वपूर्ण योगदान। उच्च स्तरमा भएको यी भ्रमणहरूबाट छिमेकी मुलुकहरूबीच आपसी सम्बन्ध अझ बढी सुदृढ र मजबुत बनाउनमा सहयोग पुगेको छ। बिमस्टेकको 15औं परराष्ट्र मन्त्री स्तरीय बैठक र 8औं परराष्ट्र सचिव स्तरीय बैठक काठमाडौँमा अगस्त 10-11 2017 अर्थात् 2074 साउन 26-27 मा सम्पन्न भयो। उक्त बैठकको उद्घाटन सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाले गर्नुभयो। उक्त बैठकले बिमस्टेक अन्तर्गतका 14वटै सहयोगका क्षेत्रमा भएको प्रगति समीक्षा गर्नुका साथै यस अन्तर्गतका सम्झौता परियोजना तथा कार्यक्रमहरूको कार्यान्वयनका लागि प्रतिबद्धता व्यक्त गर्यो। साथै बिमस्टेकको चौथो शिखर सम्मेलन सबै सदस्य राष्ट्रहरूलाई उपयुक्त हुने मितिमा काठमाडौँमा गरिने निर्णय समेत भयो। यसबाट नेपालको क्षेत्रीय मञ्चहरूमा प्रभावकारिता वृद्धि हुनुका साथै क्षेत्रीय सम्मेलन आयोजना गर्ने सम्बन्धमा अनुभव प्राप्त भएको छ। निर्वाचनको आवश्यक तयारी र व्यवस्थापन गरिरहेको छ।
गरिदिनु पर्ने। त्यस कारणले यो सन्तोषजनक ढङ्गले अगाडि बढे।
त्यसपछि भौगोलिक क्षेत्र लगायतका आधारमा प्राप्त हप्तामा परेको अविरल वर्षाका कारण मुलुकका विभिन्न
हामी सकेसम्म यो क्याबिनेटलाई यहाँहरूले उठाउनु भएको प्रश्न जस्तै सदाचारयुक्त बनाउने, सकेसम्म चाहिँ अब कम भ्रष्टाचार हुँदै नहोस्, भ्रष्टाचार शून्य सरलतामा आओस् भनेर कोसिस गर्ने, यो कोसिसमा हाम्रो प्रयास जारी छ। सबै मन्त्रालयहरूको तर्फबाट यो काम पुरा भएको छ।
भाग उल्लेखनीय रहे। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी।
छ। त्यो चाहिँ के अरे जुन किसिमले के अरे शिक्षा मन्त्रालयले गरिरहेको।
त्रुटिको विषयमा पनि प्रधानमन्त्रीज्यूले सरोकारवाला सबै पक्षलाई बोलाएर के निर्देशन दिनु, त्यति धेरै सकारात्मक पनि अपेक्षित सकारात्मक जुन देखिएको छैन जनताको, त्यो पनि त्यति।